अत्यन्त राम्रो काम यो।
अब सरकारी निकायले पनि मापदण्डभन्दा 2 मिटर प्लस छोडिदियो भने त जनताले पनि एउटा होइन विकासको लागि साथमा साथ
उनीहरूलाई पनि प्रेसर पर्छ यो, किनभने अब कतै 4 मिटर कतै 6 मिटर गर्नुभन्दा 6 मिटरै सबै गरेर लैजाउँ भन्ने महानगरपालिकाको उद्देश्य छ। त्यसै अनुसार पुलिसले पनि उहाँहरूलाई सहयोग गर्यो महानगरपालिकालाई, यो खुसीको कुरा हो।
समग्रमा यो बाघ मतलब सामाखुसी खोला उत्खनन र यसमा दुवैतर्फ करिडोर कतिको आवश्यकता थियो?
यो त अत्यन्त आवश्यकता थियो। हेर्नुहोस् न, अब यो सवारी साधनहरू दिनानुदिन बढ्दै गइरहेछ नेपालमा, अब बाटोको एकदम अभाव छ, दुवैतिर करिडोर भएपछि अब सहज रूपमा चाहिँ गाडी चाहिँ आउने जाने गर्न सक्छ, त्यो त धेरै राम्रो कुरा हो नि। अब जामको समस्याहरू चाहिँ अझ चाहिँ 15-20 वर्षलाई चाहिँ कम होला। यो धेरै ठाउँमा मिचिया छ, यो धेरै ठाउँमा मिचिया छ। यो चाहिँ मिचिएको चाहिँ अब योभन्दा पहिला चाहिँ विभिन्न किसिमका राजनीतिक दलका नेताहरूले यो मिचिएको पनि अनदेखा गरेर बसे। उनीहरू भोटको लागि उनीहरूले चाहिँ राजनीति गरे होइन। अब यहाँ घटाउँदाखेरि भोट पाइँदैन कि, भोट हाम्रो घट्छ कि भनेर विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नो चाहिँ दुनो सोझ्याएर बसे। अहिले बालेनजी एउटा स्वतन्त्र मान्छे यहाँ आइदिएर उहाँले चाहिँ त्यो हिम्मत गर्नुभयो। यस्तै स्वतन्त्र मान्छेहरू देशैभरि जस्तो चाहिँ तपाईँको चाहिँ धरानमा हर्कसाम्पाङजीको चाहिँ कुराहरू तपाईँले काम गराइहरू देखिरहनु भएको छ होला। उहाँले कति 42 किलोमिटर टाढाबाट चाहिँ पानी ल्याएर धरानवासीलाई चाहिँ त्यत्रो मेहनत गरेर पानी खुवाउनु भयो। त्यस कारणले गर्दा अहिलेको परिस्थितिमा हामीले यसो हेर्दाखेरि, हामी जनमानसले हेर्दाखेरि राजनीतिक दलका मान्छेहरूले भन्दा स्वतन्त्र उम्मेदवार भएका मान्छेहरूले काम गरेको जस्तो देखिन्छ।
समग्र अन्त्यमा मेयर बालेन शाहलाई के सुझाव दिनुहुन्छ यहाँ?
मैले उहाँलाई के सुझाव दिन्छु भने उहाँ कति पनि विचलित नहुनुहोस्। कतै दबाब आउला, कतै मुद्दा पर्ला, अदालतमा विभिन्न किसिमका मुद्दाहरू परिरहलान्, स्टे अर्डरहरू आइरहलान्, तर उहाँ आफू निडर भएर चाहिँ अगाडि बढ्नुहोस्। जनता तपाईँको साथमा छन्। हामीहरू जस्ता मान्छेहरू पनि उहाँको राम्रो कामको लागि हामी जहिले पनि चाहिँ उहाँको पक्षमा बोल्छौँ र राम्रो कामको लागि उहाँको साथमा छौँ। त्यस कारणले गर्दा उहाँ डराउनु पर्ने कुनै कारण छैन। बालेनजीलाई म के भन्न चाहन्छु भने कति पनि नडराउनुहोस्, कुनै पनि राजनीतिक झोले झम्टेबाट चाहिँ विचलित हुन तपाईँलाई जरुरी छैन। तपाईँ निडर भएर जनताको पक्षमा, जनताको लागि राम्रो काम गर्नुहोस्। तपाईँको साथमा हामी सम्पूर्ण काठमाडौँवासी देशैभरि पूर्व मेचीदेखि महाकालीले पनि हेरिरहेछन् उहाँको कामको। तर उहाँले चाहिँ यो राम्रो कामको लागि उहाँलाई हामी सम्पूर्ण चाहिँ स्वतन्त्र मान्छेहरूले उहाँलाई धन्यवाद दिन्छौँ। आँट लिएर निडर भएर यङ हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, आँट पनि छ उहाँसित, भिजन पनि छ, एउटा इन्जिनियर मान्छे पनि हो उहाँ। त्यस कारणले गर्दा उहाँले चाहिँ असाध्यै राम्रोसित चाहिँ यो काठमाडौँ महानगरपालिकालाई अब आगामी 4 वर्षसम्ममा मेहनत गर्नुहोस्, राम्रो बनाउनुहोस्। आगामी दिनमा तपाईँको भविष्य राजनीतिमा सुनौलो छ, तपाईँ हिम्मतका साथ काम गर्नुहोला भनेर भन्न चाहन्छु।
धन्यवाद।